हेलो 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 हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ लगभग बिहानको 11 बजेको छ। आज चाहिँ मेरो छुट्टीको दिन, हप्तामा एक दिन छुट्टी हुन्छ, मङ्गलबारको दिन छुट्टी हुन्छ। अरू 6 दिन चाहिँ धमाधम काम के, बिहान 5 बजे गयो, बेलुका अब झन् अहिले त ड्युटी चेन्ज भएको छ, बेलुका 8 बजे आउनुपर्छ। बेलुका 8 बजे आयो, 6 दिनसम्म बिहानको 5 बजेदेखि बेलुकाको 8 बजे होइन, खानासाना खाँदा 10 बजे मात्रै ओछ्यानमा आइपुग्छ। त्यही भएर मैले चाहिँ अब रुम सफा गरेको छैन। आज चाहिँ यसो हप्तामा एक दिन चाहिँ छुट्टीको दिन चाहिँ बिहान होइन यसो रुम सफा गर्ने प्लान गर्दैछु। अब त्यस्तै त हो नि केटा मान्छेको होइन, त्यति उठेर अब यसो हप्तामा एक दिन छुट्टी हुन्छ, छुट्टीको दिन चाहिँ मजाले 9-10 बजीसम्म सुतिन्छ नि त। त्यही भएर आज ढिलो उठ्दैछु अनि यसो हल्का आफ्नो बेडहरू यसो सफा गर्नु पऱ्यो, किनभने हप्तामा एक दिन चाहिँ सफा गर्नुपर्छ भन्ने प्लान गर्दैछु। त्यो पनि सकिरहेको छैन क्या, जस्तो होइन काम गयो, कामबाट आयो, खानासाना बनाएर खायो, सुत्यो, त्यसरी नै चलेको छ क्या। अब हुन त परदेशीको जिन्दगी यस्तै हो होइन। उठेर अब चाहिँ कपाल के हो यार, कपाल काटौँ कि नकाटौँ भइरहेछ, पालिरहेछ। आहा, यो लकम होला, कपाल लास्टै झौरे भइरहेछ। आहा, यस्तै छ गाइस, माया नगरिदिनु होला। बुढो भइसक्यो अब त, 16 कति 15 पुरा भएर 16 टेक्दैछु, त्यही भएर धेरै नै गाह्रो। मोबाइल यता राखिदिएँ। आँसुको अर्थ के थाहा। रुमको हालत यस्तै छ गाइस, यस्तो छ यो रुमको हालत। साला यस्तो फोहोर छ साला यार, लास्टै फोहोर भएको छ कि यस्तो छ। ब्ल्याङ्केट नि धुनु न, कपडाहरू हेर्न हिजो मात्रै धोएर सुकाएको, अब फुर्सद नै छैन कि। अब बिहान होइन 5 बजे उठ्यो, काममा गयो, तर बाहिर भ्यू चाहिँ दामी छ है गाइज, बाहिर भ्यू चाहिँ दामी छ। यो चाहिँ भिस्यो हो, एकदम ठुलो छ क्या, दामी छ यतापट्टि नि। क्यानेको एक दुनियाँ यस्तो छ यो रुमको हालत यार, यस्तो छ क्या। यो चाहिँ मेरो बेड भइहाल्यो। पहिला कपडाहरू मिलाउँ। यो चाहिँ ड्रेस भइहाल्यो, यो भोलिको लागि, भोलिको ड्रेस हो यो। मेरो 3वटा कति उता पनि दुईवटा छ, यता 3वटा ड्रेस। यो चाहिँ सुकेको छैन रहेछ यार, नसुकेको एकछिन नउठाउँ होला। यिनीहरू सुकेको छैन, यिनीहरू यो चाहिँ यो नि सुकेको रहेछ, यो नि सुकेको रहेछ। यो भयो, अनि यो पनि सुकेको छ। यो चाहिँ सबै के अरे सुसीको ड्रेस हो, सुसीमा काम गर्छु म। यता यो नि सुकिसकेको रहेछ, सुकिसकेको रहेछ। यो चाहिँ सुकेको छैन रहेछ, यो चाहिँ म सुकाइदिन्छु। यो दुईवटा चाहिँ मेरो सुकेको छैन रहेछ, यो चाहिँ म बाहिर सुकाइदिन्छु। क्यानेको एक दुनियाँ है। यो चाहिँ अहिले म बाहिर सुकाइदिन्छु, एकछिन यतै होस्।
एकछिन यो यता राखिदिउँ न त, एकछिन यता राखिदिउँ। आमा हो के भयो यार, यस्तै यस्तै हो के। कपडा के भयो यार यस्तो। यहाँ हेर्न कपडा यार के भयो यस्तो मासाला। यो चाहिँ क्याप हो त्यो सुसीको। ए मासाला कपडाहरू के भएको यार। होच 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 यस्तो छ यार हालत होइन। अब केटा मान्छे हो, केटा मान्छेको यस्तै त हुन्छ नि होइन। अब त्यही त नि, बिहान काममा गयो आयो, खानासाना बनायो खायो सुत्यो, फुर्सद नै हुँदैन के। अब त्यही हो, छुट्टीको दिन हल्का सरसफाइ गर्ने हो। योहरू हुन त धोएर राखेको हो यिनीहरू। ल योलाई पनि यसरी हटाएर यहीँ राख्ने हो, यही माथि राख्ने हो, यसरी नै राख्ने हो कि। अब अरू यो चाहिँ यसमा चाहिँ म भोलि लानुपर्छ। यो नि सेन्ट रहेछ, यो सेन्ट चाहिन्छ। यो चाहिँ ड्रेस भयो, भोलि लानुपर्छ, भोलि लाने हो। यसरी यो प्याक गरेर राखिदिउँ। एकछिन यसलाई यता राखिदिउँ, यो पनि यता राखिदिउँ। यो भोलि यो यसरी राख्ने कटनमा भेष छ। प्रायः म के अरे सेतो भेष मात्रै लाउँछु, कति 6-7 वटै रहेछ सेतो भेष चाहिँ, किनभने म त्यति अरू कलरहरू मलाई मन त पर्छ, तर पनि म सेतो नै धेरै लाउँछु। यसो होइन बिजी छैन, आउनु न खाना त अहिलेतिर होइन, अब पहिला यो सफा गर्न लाग्यो, जे गर्दा नि हुन्छ। भेषै छैन, होइन लागेको छैन, छुट्टी दिन जस्तो होइन। यो चाहिँ मासु अलिकति बनाउने हो। ए हुन्छ, पाइन्छ नि। यसलाई यसरी राखौँ गाइस, भिडियो नि गरिराखेँ। अब के गर्ने होइन, अब अरू दिन अब त्यस्तै हुन्छ, अब कामको थकानले गर्दा त्यस्तै हुन्छ, अब परदेश यस्तै हो, परदेशीको जिन्दगी यस्तै हो। यो अस्ति धोएर राखेको थियो, यो यहाँ राखौँ। यो चाहिँ मैले हिजो, यो चाहिँ भोलि लाउने नै हो, भोलि बिहान काममा जाँदा। यो चाहिँ बेलसहित यहीँ राखौँ, यो छेउमा राखौँ होइन, यो भोलि लाउनुपर्छ। यो चाहिँ पुरानो फालिदिने भनेको अब फालिदिनु पर्ला। यस्तो के हो यार, सेतो भेष त यार, भेष लाउने बेला एउटा नि भेटेन यार, 6-7 वटा भेटिन्छ नि यार। अब त्यस्तै हो, राम्रो राम्रो भिडियोहरू बनाउन पाइरहेको छैन, किनभने अब भनौँ न नयाँ ठाउँहरू पनि जानु पाइरहेको छैन कामको व्यस्तताले गर्दा। कामको व्यस्तताले गर्दा। यो चाहिँ खसेर यो कट्टु चाहिँ यो माथि यसरी लाउने हो होइन, तर अब सुत्ने बेला अलिक गर्मी हुन्छ नि त। यो पछ्यौरी यो पनि लास्टै पुरानो भइसक्यो, तर यो राम्रो चाहिँ लास्टै महँगो चाहिँ महँगो खाले हो, किनभने यो चाहिँ मैले उता पहिला 5 स्टार होटलमा काम गरेको थियो, त्यहाँबाट आफूले युज गरिरहेको होइन, उनीहरूले दिन्छ क्या, होटलले दिन्छ, अनि त्यो युज गरिरहेको पछ्यौरा हो, महँगै छ यो।
धुनुपर्ने छ। योहरू चाहिँ यो टोपी यहाँ राखिदिउँ, यसलाई यता राखिदिउँ। यो छाता किनेको मासला, यो चाहिँ हिजो मात्रै किनेको होइन, एकदम पानी परिरहेको छ क्या, दिनकै पानी पर्ने अनि यताउता भइरहेछ आजभोलि। अनि हिजो मैले 8 युरो हालेर किनेको थिएँ, 8 युरो भने पछि नेपालको कति पर्यो, कस्तो महँगो छ क्या नेपालको कन्भर्ट गर्न थाल्यो भने त मासला 1400-1500 नै पुग्छ यार। लास्टै गाह्रो छ हौ गाइस, लास्टै गाह्रो यार, बाँच्न गाह्रो छ यार। यो पनि मैले यो चाहिँ सेफ्टी हुन्छ कि बिहान चाहिँ, हुन त अब समर विन्टर अब सुरु हुन थाल्यो, अब यो चाहिँ मैले बिहान लाउँछु होइन, बिहान अब जाडो हुन्छ कि, एकदम जाडो हुन्छ। यो यहाँ भोलि बिहान जाइन्छ, भोलि बिहानै अब काममा जाँदाखेरि यो झोला यहाँ लाने हो, यो नि यहाँ साइडमा राख्ने हो। यो मोजा भइहाल्यो, अब ओछ्यान मिलाउँ होइन। यो चाहिँ डायरी र कपी होइन, यसलाई यहीँ राख्नु न, पढ्नुपर्छ यार। यसलाई एकछिन यता राखिदिउँ, सफा हान्नु पऱ्यो नि होइन। यसलाई पनि एकछिन यतै राखिदिउँ। यो चाहिँ ट्याब भइहाल्यो, माटो एकछिन अहिले चार्जर आउला। यो चाहिँ मेरो ट्याब भयो है गाइस, यो ट्याब हेरौँ न त गाइस, ट्याब ओछ्यानको हालत यस्तो छ गाइस। यो मेरो मोबाइल भयो, मैले हरेक मोबाइलमा मेरो आमाको फोटो राख्छु है। यो चाहिँ मेरो आमाको फोटो हो हरेक प्रोफाइलमा, के म कहिले पनि चेन्ज गर्दिनँ मोबाइलमा। यस्तो यो पनि आइप्याड हो होइन, यो चाहिँ मैले हरेक कहिले पनि चेन्ज गर्दैन। आमा भनेको त आमा नै हो नि होइन, मेरो हर सुख दुःख मेरो भनौँ न मलाई एकदम मैले हरेक मोबाइलमा, यो मेरो मोबाइल भइहाल्यो, मैले चलाउने मोबाइल अहिले चलाइरहेको मोबाइल यही भइहाल्यो। मैले आमाको फोटो राख्छु जहिले पनि फोटोहरू। अनि यो मेरो मोबाइल भइहाल्यो, बाहिर यताउता लाने मोबाइल, यो ट्याब भइहाल्यो। जहिले पनि मैले आमाको फोटो राख्छु। यो चाहिँ आइप्याड यार लास्टै महँगो तिर्यो यार, यो बाहिर यो खोल मात्रै कति 80 युरो जति पर्यो यसको मात्रै यार, लास्टै महँगो तिर्यो। किनभने अब भिडियोहरू एडिट गर्नलाई अनि स्पेसहरू चाहियो नि त, त्यसको लागि मैले यो चाहिँ किनेको हो। मैले हरेक प्रोफाइलमा आमाको फोटो राख्छु होइन, म कहिले पनि चेन्ज गर्दिनँ क्या, जस्तो सुकै परिस्थिति आए पनि। किनभने म बिहान उठ्छु होइन, किनभने बिहान उठ्ने बित्तिकै कस्तो हुन्छ भन्दा बिहान उठ्ने बित्तिकै हामी धेरै जस्तो अब नेपाली भनौँ न, वर्ल्डकै भनौँ न, अनि यो चाहिँ आमाको फोटो भइहाल्यो, आमाको फोटो यिनीहरू यो हरेक मोबाइलमा मैले आमाको फोटो राख्छु। किन आमाको फोटो राखेँ भन्दाखेरि चाहिँ मैले खोलौँ न त, किन आमाको फोटो राखेँ भन्दाखेरि मोबाइलहरू भनौँ न, किनभने हामी हरेक दिन बिहान उठ्ने बित्तिकै सुरुमै के अरे मोबाइल हेरिन्छ नि त, मोबाइल हेर्ने बित्तिकै आमाको फोटो हेर्नु पऱ्यो नि त, भगवान्को फोटो हेर्नु पऱ्यो नि त। आमालाई भगवान् भन्दा नि माथि राख्छ होइन। बिहान उठ्ने बित्तिकै मोबाइल हेर्छु, मोबाइल हेर्ने बित्तिकै आमाको फोटो आइहाल्छ, आमाको फोटो हेर्छु। अनि बेलुका पनि सुत्ने बेला पनि हामी अब भोलि बिहान काममा जानुपर्ने हुन्छ, अलार्म राखिन्छ नि त, अलार्म राख्नुभन्दा सुत्ने बेला पनि आमाको फोटो होइन हेर्छु अनि सुत्छु क्या। त्यसै त्यही भएर मैले प्रोफाइलमा चाहिँ आमाको फोटो राखेको हुन्छ, किनभने बिहान उठ्दा पनि आमाको फोटोबाटै सुरुवात हुन्छ दैनिक होइन, सुत्दाखेरि पनि आमाको फोटोबाटै सुरुवात हुन्छ नि त। त्यही भएर तपाईँहरू पनि सकेसम्म प्रोफाइलमा आमाको फोटो राख्नुहोस्। मैले हरेक मोबाइलमा आमाको फोटो राख्छु हरेक चिज। यो चाहिँ एकछिन ट्याब अहिले सफा गरौँ, ट्याब यता राखिदिएँ, ट्याब यता राखिदिएँ, मोबाइल पनि यता राखिदिएँ। यो ट्याबको यो चाहिँ मेरो डायरी र हेर्न पढ्नु नि पर्छ हो गाइस, परदेशीको जिन्दगी गाह्रो छ यार। यो चाहिँ मेरो पर्सनल मैले किनेको, यो चाहिँ मेरो ब्लुटुथ भइहाल्यो। अनि यो चाहिँ मेरो त्यो के ए मेरो त्यो एयरफोनको उस रहेछ, एयरफोन रहेछ। यो पनि एकछिन यता राखिदिउँ। यो चाहिँ यो पनि चाहिन्छ कि गाइस, यो चाहिँ के अरे पावर ब्याङ्क होइन, यो चाहिँ ट्याब पुस्नलाई उनीहरूले दिँदो रहेछ। यसलाई एकछिन यता राखिदिउँ, चार्जरहरू के गरौँ, चार्जर यो टाउको मात्रै यसो राखिदिउँ न त होइन, एकछिन। चार्जरै धेरै के गाइज यार, लास्टै यार। यो आइप्याडको त मासला यार, यो के अरे डुप्लिकेट परे जस्तो छ यार, तात्तिन्छ के यो चाहिँ, तात्तिन्छ। यो चाहिँ आइफोनको हो होइन, ओरिजिनल हो मेरो पहिलाको। जति घन्टा चार्ज गरे पनि चार्जमा अन राखिदिए पनि तात्तिँदैन के। यो चाहिँ आइप्याडको हो है, आइप्याडको चाहिँ यो लास्टै तात्तिन थाल्यो, डुप्लिकेट परे जस्तो लाग्यो। डुप्लिकेट भन्दा पनि कपी के, कपी पनि हुन्छ नि त, फर्स्ट सेकेन्ड थर्ड, त्यो परे जस्तो लाग्यो। त्यो हो, एकछिन यहाँ राखिदिउँ, अब सफा हान्नु भन गाइस। सुनको बाला लाउने धोको जाउँ सैला धन कमाउन कति बाँच्नु गरिबीमा, सुनको बाला लाउने धोको जाउँ सैला धन कमाउन कति बाँच्नु गरिबीमा, ऋणको पोको फुकाउनु छ। ओहो खतरा गायो क्या यार गाइज यार, खतरा गायो जस्तो छ। सुनको बाला लाउने धोको कति बाँच्नु गरिबीमा, धन कमाउने ठुलो आशमा। यसलाई चाहिँ यहाँ यसरी राख्ने हो, मोबाइलहरू राख्नुलाई सजिलो हुन्छ क्या। चार्जर यहाँ राख्ने हो न, यसलाई यहाँ हालिदियो, यसलाई यो ट्याबलाई एकछिन यहाँ राखौँ, यो चार्जरहरू चार्जर यहाँ हालौँ, चार्जर यो हालौँ, अनि ट्याब चाहिँ चार्ज गरिदिउँ। आइप्याड हो, आइप्याड चाहिँ चार्ज गरिदिउँ गाइस। यो चाहिँ मेरो लास्टै महँगो छ, आइफोनको चार्ज हो यो, लास्टै राम्रो छ कि यो चार्जर चाहिँ, जति जे गरे पनि तातिँदैन। यो चाहिँ यो यता राख्ने ठाउँ हो, अनि यो चाहिँ यो मोबाइलको भइहाल्यो, यो मोबाइल पनि यता राखिदियो। यसलाई चाहिँ मैले यहाँनिर अर्काउनु राखेको कि खस्न सक्छ नि त, त्यसको लागि राखेको रहेछ। ल खस्यो, ठिक छ। यति भएपछि यो चार्जरलाई पनि यहाँ राखौँ, यो डायरी चाहिँ यहीँ राखौँ। ओहो जाडो छ त्यही भएर झ्याल खोलिँदैन। यति भयो सफा। अब भुइँ एकछिनमा हान्छु, भुइँ एकछिनमा हान्छ। आया मासी सफा हानियो यार, सफा हानियो गाइस, सफा हानियो, सफा हानियो। आमामा सफा हानियो गाइस, रुम सफा हान्यो। बेडहरू मात्रै मिलायो, रुम चाहिँ हिजो अनि अर्को हाम्रो अङ्कलले हान्नुभएको रहेछ। म र एउटा अङ्कल सँगै बस्छु, अनि अङ्कलले हिजो रुम चाहिँ सबै हानिदिएको रहेछ, अनि मेरो बेड मात्रै के उसको चाहिँ सफा गरेर आएको हुन्छ। यस्तै हो परदेशीको जिन्दगी होइन। सुनको बाला लगाउने थोको कति बाँच्नु गरिबीमा। रुम आज मजाले सफा गरियो। ल गाइस, यो चाहिँ पानीहरू भएन, यो अहिले मेरो कोक म चाहिँ अल टाइम चाहिन्छ यो कोकहरू चाहिँ चाहिन्छ। ल रुम सफा हान्यो, बेड सफा हान्यो, बेड होइन टक्क लगाएर यसरी हान्नु भयो, यो यस्तो भयो। यो ट्याब आइप्याडहरू यसरी आएको यहाँ सुतिन्छ, यहाँ उस भयो। अहिले त हल्का सफा देख्यो नि त होइन, हल्का सफा देख्यो, हेर्नुहोस् त गाइस, सफा देख्यो नि त होइन। हप्तामा एकचोटि मिलाउने हो। सुनको बाला लगाउने थोको कति बाँच्नु गरिबीमा। एकदम राम्रो छ। हामी चाहिँ 4 तला माथि बसेको छ। यस्तो हुन्छ है पोर्चुगलको घरहरू गाइस। कति साथीभाइहरू अन्धतिर भनौँ न युरोप अर्को देशदेखि मलेसिया, साउदी, कतार साथीभाइहरू सबै ठाउँमा छरिएर छ नि त, त्यही हो। खतरा रुम सफा हान्यो आज, खतरा हान्यो। यहाँनिर मेरो ट्याप छ, यहाँनिर सुतिन्छ, यहाँनिर ट्यापहरू राखिन्छ, यहाँनिर यस्तो गरेर हप्तामा एकचोटि मिलाउने हो। सुनको बाला लगाउने थोको, जाउँ सैला धन कमाउन, कति बाँच्नु गरिबीमा, जाउँ सैला धन कमाउन। पछिल्लो समय त्यही हो, तपाईँहरूको दसैँ राम्रै भयो होला, राम्रै हिसाबले मनाउनु, तिहार आउँदैछ, राम्रोसँग मनाउनु होला। मेरो चाहिँ दसैँ एकदमै नमिठो भयो, नमजा भयो, दिनभरि काम गरेँ होइन। फेरि यो म चाहिँ अहिले भिस्यो भन्ने ठाउँमा छु पोर्चुगलको, अनि म एक्लै छु क्या, किनभने पछिल्लो समय म एक्लै हिँड्न पनि थालेको छु, एक्लै हिँड्न थालेको छु हरेक चिजमा होइन। यहाँ पहिला पहिलामा कतिखेर कसले छुरा हान्छ थाहा नै नहुने रहेछ, त्यही भएर पछिल्लो समय चाहिँ एक्लै हिँड्न थालेको छु। काममा गयो आयो। फेरि यो ठाउँमा नेपाली त्यति पनि छैन क्या, 22-23 जना नेपालीहरू छ भनेर सुनेको छु। अब यत्रो ठुलो सहरमा होइन, 22-23 जना नेपालीहरू को कहाँ को कता त्यस्तो छ, त्यही भएर होइन। अनि एक्लै छु तैपनि होइन, एक्लै सङ्घर्ष गर्दैछु। अब आज के नभएर के भयो त, भोलिको दिनहरूमा त होला नि भन्ने एउटा आशा लिएर अघि बढ्दैछु म पनि। तपाईँहरू पनि त्यसरी नै आज केही छैन हाम्रो लाइफमा, हाम्रो जिन्दगीमा, भोलिको दिनहरूमा त खुसीहरू आउला नि, केही सपनाहरू पुरा होला नि भन्ने एउटा आशा लिएर अघि बढ्नुहोस्। यो नै हो। प्लिज गाइस सब्सक्राइब गरिदिनु होला, आफ्नै भाइ, आफ्नै सोल्टा, आफ्नै सोल्टी, आफ्नै सोल्टा सम्झेर होइन, माया गरिदिनु होला। आउने दिनहरूमा एउटा राम्रो भिडियोहरू ल्याउने कोसिस गर्दैछु। आजको भ्लगिङ चाहिँ हे रुम सफा हानियो गाइज, रुम सफा हानियो, रुम सफा हानियो गाइज, बेड सफा हानियो। Love you guys, love you.